नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको भिडियोमा पनि हामी नेप्से र सेक्टरको एनालाइसिस गर्नेछौँ। कृपया भिडियोलाई पुरा हेर्नुहोला। बजार आज 13.53 अङ्कले घटेको छ, 2583.29 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम 4 अर्ब 51 करोड हामी देख्न सक्छौँ भने बजारमा आज 84वटा कम्पनीले कमाउँदै गर्दाखेरि 154वटा कम्पनीले गुमाएका छन्, 6वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। एसएमबी अन्तिम अवस्थामा 10%ले बढेर बन्द भएको छ भने बिएचपिएलले 10% कमाएको छ, न्यादीले 10% कमाएको छ र एसएमएचएलले 9.99%ले कमाउँदै गर्दा पिपिएलले 9.71%। हाइड्रो पावरका केही स्टकहरूले 10% हाराहारीमा कमाएका छन् भने गुमाउनेमा हेर्न सक्नुहुन्छ। आज गुमाउनेको लिस्ट यसलाई मैले रिफ्रेस गरेँ। गुमाउने टप लुजरमा यदि हेर्नुभयो भने एसएपिडिबिएलले 6.4%, एमकेएचएलले 6.12%, जिबिबिएल 4.52% र एनएबिबिसी 4.38%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा आरएफपिएल, जेएफएल छ भने टप भोल्युममा आरएफपिएल र अप्पर छ। टप ट्रान्जेक्सनमा जिसिआइएल र पिपिएल रहेको हामी देख्न सक्छौँ। अब सब इन्डेक्सको आजको अवस्था यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर 0.65%ले कमाउँदै गर्दाखेरि म्यानुफ्याक्चरमा 1.57%ले कमाएका छन् भने बाँकी सेक्टरहरूले पनि गुमाएको छ। गुमाउनेमा 2% भन्दा बढी डेभलपमेन्ट ब्याङ्क सेक्टरले गुमाउँदै गर्दाखेरि ट्रेडिङले 1.35%ले गुमाएको छ, इन्भेस्टमेन्टले 1.18%ले गुमाउँदा फाइनेन्सले 1.49%ले गुमाएको छ र अरू सेक्टरले पनि 1% भन्दा कमले गुमाएका छन्। र यसरी हेर्दाखेरि आजको बजारमा अलिकति बिहान फर्स्ट आवरमा 2600 भन्दा माथि टिक्न खोजेको थियो, त्यस पछाडि लगभग 2599 आसपाससम्म पुग्यो, तर 2600को लेभल टेक्न सकेन र तलतिरै आएर बन्द भएको छ। र यो सँगै अब बजारको अवस्था कस्तो छ टेक्निकल पार्टमा हामी तपाईहरुलाई जानकारी गराउनेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकटमा सदा झैँ अप्सरा सरू travel and tour private limited. अब कुरा गरौँ बजारको आजको क्यान्डलको। आजको क्यान्डलमा हेर्न सक्नुहुन्छ बजारले जुन हिजोको लो थियो त्योभन्दा तलै क्लोजिङ दियो, माथि जाने कोसिस गर्यो तर सकेन। लगभग त यहाँ हेर्न सक्नुहुन्छ, मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, यो दुईवटा लो जुन छ यो दुईवटा लोलाई यदि हेर्नुहुन्छ भने एउटा थियो यसको लो 2582.72 र भोलिपल्टको लो थियो 2583.26। भनेपछि यो लोभन्दा आज जुन अघिल्लो दिनको लो छ त्यो लोभन्दा माथि नै बस्ने कोसिस चाहिँ गरेको छ। हुन त इन्ट्राडेमा त्यो लोभन्दा तल पनि पुग्यो बजार, 2569 आसपाससम्म पुग्यो, तथापि त्यो लोभन्दा माथि बस्ने कोसिस गर्यो। केही लेभलमा आजको क्यान्डललाई हामीले अलिकति इन्डिसिजन क्यान्डल भनेर पनि बुझ्न चाहिँ सक्छौँ। तर अब बजारले यदि 2600 भन्दा माथि बस्छ कि बस्दैन भनेर यदि आजकै लेभललाई यदि हेर्नुहुन्छ भने 2613को हाई जुन छ र 2569को लो, यदि यो दुईटा मध्ये कतापट्टि ब्रेकआउट दिन्छ त्यतापट्टिको मान्छेको स्ट्राटेजी अथवा लगानीकर्ताको स्ट्राटेजी अबको दिनमा चाहिँ अपनाउन सकिन्छ भन्ने कुरा छ। आज मार्केट घट्दै गर्दाखेरि केही लेभलमा कारोबार रकममा भने केही सुधार भएको अथवा हिजोको भन्दा अस्ति बिहिबारको भन्दा केही घटेको हामी देख्न सक्छौँ, त्यसलाई पोजिटिभ रूपमै हेर्न सक्छौँ भने समग्रमा मार्केटको जुन साइडवेज जोन छ त्यो साइडवेज जोनबाट अलिकति खस्केको हो कि भन्ने अर्थमा हामीले यसलाई हेर्न सक्छौँ। तथापि यो लेभलबाट यदि तल आउँछ भने मैले भनेको छु अबको सपोर्ट जोन भनेको 2440 लेभललाई मान्न सकिन्छ, त्यो लेभललाई हामीले हेर्न सक्छौँ र त्यो लेभललाई हामीले अबको सपोर्टको रूपमा लिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट देख्न सक्छौँ। र यदि तपाईहरू यस्तो बेलामा मार्केटमा के स्ट्राटेजी लिने त अथवा के गर्न सकिन्छ त भन्ने बारेमा कन्फ्युजन हुनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले स्टक वाइज सजेसन दिन्छु भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे पनि हामी जानकारी गराउने प्रयत्न गर्नेछौँ। र अब आज चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर 1.5% भन्दा बढीले बढ्दै गर्दाखेरि के छ त अब त्यो सेक्टरमा चाहिँ किन मुभ आयो, के भयो, त्यो बारेमा हामी टेक्निकली हेरेर जानकारी गराउँछौँ हैन।
र यहाँ चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको बारेमा हामी जानकारी दिन्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर भनेको आजको दिनमा हेर्न सक्नुहुन्छ, जस्तो नेप्सेको साइडवेज थियो, म्यानुफ्याक्चरिङको पनि एउटा साइडवेज जोन जुन छ त्यो साइडवेज जोनमा मार्केट थियो र त्यो साइडवेज जोनको सपोर्ट लेभलमा म्यानुफ्याक्चरिङ आज केही लेभलमा उठेको छ भन्ने कुरा देखिन्छ। यो लोभन्दा माथिबाटै, यो लो भनेको लगभग 6660 को लेभलभन्दा माथिबाटै अर्को स्विङ लिएको कारणले गर्दा नयाँ हायर हाई बनाउँछ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ यसले राख्न सकिन्छ। तथापि आज एक दिनको मार्केट बढाइलाई मात्र हामीले आधार मान्न भने हुँदैन। यदि नयाँ हाई बनाउने हो भने यो अघिल्लो लो जुन हाई छ त्यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ 6986 को लेभल। त्यस पछाडि मात्र केसमा मोमेन्टम देख्न सकिन्छ भने यहाँभित्र भएका स्टकहरू जस्तो म्यानुफ्याक्चरिङभित्रका स्टकहरू पनि छन्, ती स्टकहरूमा यदि हेर्नुहुन्छ भने आज प्राय सबै स्टकहरू बढेका छन्। यसरी हेर्दाखेरि यो स्टकहरूमा के गर्न सकिन्छ त, यी भएका स्टकहरूलाई कसरी म्यानेज गर्न सकिन्छ त, त्यो बारेमा भने मैले तपाईँलाई पर्सनल गाइडेन्स सर्भिस मार्फत जानकारी गराउन सक्छु भने आज प्राय GCIL 7.23%ले बढ्दै गर्दाखेरि सर्वोत्तम 2.8%, सोना 4.75% र शिवम 2.17%ले बढेको हामी देख्न सक्छौँ। HDL भने झिनो अङ्कले मात्रै बढेको छ भन्ने कुरा देखिन्छ। भनेपछि ओभरअली आज एक दिनको बढाइलाई हामीले त्यस्तो हर्षोल्लास हुनुपर्ने जरुरी त छैन। तथापि जुन मार्केटको यो साइडवेज जोन थियो, यो साइडवेज जोनभित्र नै मार्केट छ र यो साइडवेज जोनमा लोवर लेभलबाट माथि जान खोजेको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब नयाँ हाई क्रिएट गर्छ कि गर्दैन भन्ने चाहिँ आगामी दिनले बताउँछ र यो साइडवेजलाई ब्रेक गर्छ भने मार्केटले एउटा राम्रो मोमेन्टम लिन सक्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्नुहुन्छ भने केही लेभलमा मोमेन्टम देखिनुलाई चाहिँ पोजिटिभ रूपमा हामीले हेर्न सक्छौँ भन्ने कुरा चाहिँ आजको मार्केटबाट बुझ्न सकिन्छ। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।